ए हुँदैछ काम, डेकोरेसनबाट डेकोरेसन।
अनुमति बिना लिन पाइन्न नि त। त्यही पनि मेरो साइडको यता हो होइन।
अब हाम्रो चाहिँ फिजिकल कन्स्ट्रक्सनदेखि लिएर अब मेकानिकल अब सबै कामहरू सकिसकेको छ होइन। अब यसलाई एकदम छोटो कुराबाट भन्नुभयो हामी मोरलेस 90%सम्म काम हाम्रो कम्प्लिट भइसकेको छ। अब यो 10% भनेको हामी जुन टेक्नोलोजी हामी जापानको निप्पोन केबलसँग लिएका छौँ, उहाँहरू नेपालमा आएपछि मात्र अन्तिम चरणको काममा प्रवेश गर्न सक्छ।
अनुमति बिना लिन पाइन्न नि त। त्यही पनि मेरो साइडको यता हो होइन, यता त होइन।
माथि के हो?
चाहिँ फिजिकल कन्स्ट्रक्सनदेखि लिएर अब मेकानिकल सबै कामहरू सकिसकेको छ होइन। अब यसलाई एकदम छोटो कुराबाट भन्नुपर्दा हामी मोरलेस 90%सम्म काम हाम्रो कम्प्लिट भइसकेको छ। अब यो 10% भनेको हामी जुन टेक्नोलोजी हामी जापानको निप्पोन केबलसँग लिएको छौँ, उहाँहरू यो नेपालमा आएपछि मात्र अन्तिम चरणको काममा प्रवेश गर्न सक्छ। अहिले चाहिँ उहाँहरू आउन नसक्नुको कारण भनेको अब नेपालमा पनि कोभिड हुनु, जापानमा पनि कोभिड हुनु, त्यो कारणले गर्दा समस्या भइरहेछ हामीलाई। बटम स्टेसनमा त्यो पनि हाम्रो कम्प्लिट भइसकेको छ। टप स्टेसन भनेको सराङकोट छ, त्यो पनि हाम्रो टप स्टेसन पनि कम्प्लिट भइसकेको छ। अपरेसनको लागि हाम्रो प्रिपेयर छ।
पहिलो चरणमा कतिवटा केबलकार सञ्चालन हुन्छ?
हामी फुल स्विङमै चलाउँछौँ।
फुल भन्नाले 18वटा नै चलाउने।
हाम्रो 18वटा छ, 18वटा हामी चलाउँछौँ।
कहिलेसम्म चढ्न पाइन्छ?
अब मैले भने नि यो अब बियोन्ड our control भन्दा हाम्रो क्षमताभन्दा बाहिरको कुरा भयो।
हजुर।
कोभिडको कारणले गर्दाखेरि चाहिँ नि अब हामीले यो दिनै भनेर तोक्न चाहिँ अलिकति गाह्रो भएको छ हामीलाई। जब जापानमा हाम्रो टेक्निकल पार्टी भनेको हाम्रो चाहिँ जापानको टेक्नोलोजी खरिद गरेको हुनाले उहाँहरू नेपालमा आइसक्नु भयो भने अनि हामीले चाहिँ नि यो दिन भनेर हामीले तोक्न सक्छौँ। किनभने उहाँको चाहिँ नि अब जापानमा लकडाउन भएको कारणले गर्दा हामीले केही पनि अहिले गाह्रो छ हामीलाई भन्नु।
भाडा पनि तोकिसकिएको छ, कस्तो छ?
भाडा 600 रुपियाँ चाहिँ नर्मल सस्तै छ।